बाँकेको नरैनापुरमा स्वास्थ्यकर्मीको टोलीले एउटै परिवारका 3 सदस्य सहित 4 जनाको मृत्यु भएपछि बस्तीमै पुगेर मृत्युको कारण अध्ययन गरिरहेका छन् भने भेरी अस्पतालका चिकित्सकले पनि उपचारार्थ ल्याइएका बिरामीलाई झाडापखाला लाग्नुको कारण खोजी गर्दै आएका छन्।
तपाईँको धेरै पानी खाएर, धेरै खाना खाएर, हेभी चाहिँ तपाईँको डाइट भएर लागेका डायरिया होइनन्। किनभने तपाईँ स्वयं पनि साथसाथ हुनुहुन्छ, हाम्रो नेपालमा कति गरिबी छ। यहाँ खाना खान नपाएर पेटहरू खुम्चेर गरिबीले गर्दा हैन, हाइजिनहरू मेन्टेन नभएर, एवारनेसहरू नभएर यस्ता इन्फेक्सियस डिजिजहरू लाग्ने हुन्।
भेरी अस्पतालमा उपचार भइरहेका अधिकांश बिरामी विपन्न परिवारका छन्। पौष्टिक आहारको अभावमा उनीहरूको शारीरिक अवस्था निकै कमजोर देखिन्छ। त्यस्ता मानिसमा रोग प्रतिरोधक क्षमता न्यून हुँदा सामान्य रोगले पनि जटिल अवस्थामा पुर्याउने चिकित्सकको भनाइ छ।
यो एरियामा चाहिँ एकदमै पानीको पनि सरसफाइ चाहिँ भएन र महिलाहरूमा यो अवेरनेस नै भएन कि सरसफाइ राख्नुपर्छ।
नेपालमा फेमसै छ अब चाट, यो सबै हुन्छ, यो सबैको फोहोर हाइजिन मेन्टेन हुन्न। यो पनि त्यहाँ तिनीहरू कसरी मेन्टेन हाइजिन गर्छन्, अवेरनेस क्रिएट गर्ने र तिनीहरू कुन पानीबाट खाना पकाउँछन् या कुन पानीबाट तिनीहरूले पर्सनली पनि युज गर्छन् र बाहिर पनि कुन पानी युज हुन्छ खाना पकाउन या त्यस्तोमा, त्यो सबै अवेरनेस क्रिएट गरेर यो कन्ट्रोल चाहिँ गर्न सकिन्छ।
झाडा पखालाको प्रकोप आइसकेपछि हामीले पनि नेपालगञ्जमा केही सोच्नुपर्छ भनेर शाखा प्रमुखलाई हिजो नै बोलाएर हाम्रो तयारीहरू, स्टेक होल्डरहरू र विभिन्न सङ्घ संस्थाहरूसँग भोलि पर्यो भने र हामीले जिल्ला जनस्वास्थ्यलाई पनि के कस्तो अवस्था रहेको भनेर पत्राचार गरिसकेको अवस्था।
यसै क्रममा स्वास्थ्य कार्यालय बाँके र युनिसेफको एउटा संयुक्त स्वास्थ्य टोलीले नरैनापुरमा 4 जनाको ज्यान जाने गरी भएको घटनाको अनुसन्धान गरेका छन्। टोलीले सार्वजनिक गरेको प्रतिवेदनमा बस्तीको वातावरणीय अवस्था निकै प्रदूषित हुनुका साथै स्वास्थ्य अवस्था कमजोर भएकाले ज्यान गएको प्रतिवेदनमा उल्लेख छ।
खाना र पानीको कारणले गर्दाखेरि त्यो घरमा चाहिँ बिरामी भएको देखियो र उपचार पनि नेपालमा नगरेको र सीमा जिल्लामा गरेको टाढा भएको कारणले गर्दाखेरि बिरामीको मृत्यु भएको जस्तो देखिएको छ।
निरीक्षण प्रतिवेदनमा नरैनापुरका बिरामीको दिशामा हैजाको जीवाणु फेला नपरेको, खाना र पानीको ल्याब परीक्षण गर्दा कुनै कीटाणु नदेखिएको तर बालबालिकामा कुपोषण देखिएको उल्लेख छ। यसले पनि धेरै विपन्न अवस्थाका बिरामी अझै पनि सङ्कटमुक्त भइ नसकेको प्रश्न पार्छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।